राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको विरुद्धको हस्ताक्षर अभियानले तीव्रता पाएसँगै पूर्व गोर्खा सेनाहरूले पनि हस्ताक्षर गरेका छन् र चेतावनी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताले ओलीलाई मनिषको काउन्टर छ कि हस्ताक्षर 3 करोड होइन 5 करोड पुग्न सक्छ, किनभने नेपालीले मात्र होइन विश्वभरका सारा समुदायले हस्ताक्षर गर्ने दिन आउन नपरोस् भनेर चेतावनी दिएका छन्। यी र यस्तै विषयसहित तपाईहरु समक्ष विभिन्न जानकारी लिएर आएका छौँ। के भने त गोर्खा सेनाका पूर्व कमान्डरहरूले यसको पुरै जानकारी तपाईहरु समक्ष पस्किने प्रयास गरेका छौँ। कृपया हामीलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरुले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर साथ दिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनु
रवि लामिछाने भन्ने मान्छेलाई चाहिँ झिक्नु हुँदैन है, त्यो फलाम हो, त्यसलाई शीत र पानीबाट जोगाउनु पर्छ, ख्यालाइहाल्छ नि।
रवि लामिछाने फलाम हुन्, खिया लाग्छ नत्र।
त्यसलाई शीत पानीबाट जोगाउने ती राख्ने। जनताले स्पष्टसँग देखेको छ रविलाई चाहिँ करोड करोड धरौटी जेल, यिनीहरूका मान्छेलाई चाहिँ 10-10 लाख उतिखेरै घर, अरब अरबका घोटाला, प्रश्न चिन्ह उठ्दैन, खाएको भन्दा बढी धरौटी लिएर जेलभित्र राखेका छ। जनताले यिनको जम्मै त्यो गतिविधि याद गरेका छैन।
होला। सर्वप्रथम हामी तपाईहरु समक्ष रवि लामिछानेको विरुद्धमा बोलेका केपी शर्मा ओलीलाई मनिष झाले कस्तो काउन्टर दिए त्यो विषयमा बताउनेछौँ। त्यसपछि नेपाली गोर्खा सेनाका पूर्व कमान्डरहरूले हस्ताक्षर गरेर के भने त सरकारलाई के दिए त अल्टिमेटम, के दिए त चेतावनी, यसको बारेमा पनि बताउनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रवक्ता मनिष झाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि टीका टिप्पणीको प्रतिक्रिया दिँदै पार्टी सभापति रवि लामिछानेको समर्थनमा जारी हस्ताक्षर अभियानले 5 करोडको आँकडा पार गर्ने गरे पनि अचम्म नमान्न उनले आग्रह गरेका छन्। भैरवामा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता झाले भने भर्खरै केपी शर्मा ओलीज्यूले 3 करोड भन्दा धेरै हस्ताक्षर हुन्छ जस्तो छ भन्नुभएछ, पक्कै हुन्छ, यो 3 करोड होइन 5 करोड नाग्यो भने पनि अचम्मित नहुनुहोला, किनभने नेपाली नेपालमा मात्र होइन विदेशमा पनि छरिएका छन् र अन्य तीर्थालुहरूले समेत हस्ताक्षर गरेका छन्। तिम्रो नेतालाई प्रतिशोध भएको रहेछ, तिम्रो नेतामाथि अन्याय गरेछन् भनेर हस्ताक्षर गर्नेको तादाद बढेको छ उनले बताएका छन्। उनले हस्ताक्षर अभियान नेपालभित्र मात्रै सीमित नरहेको दावी गर्दै पोखराको लेक साइडमा विदेशीले हस्ताक्षर गरिरहेका छन्। साउनमा पशुपतिमा आउने भारतीय धार्मिक पर्यटकले पनि तिम्रो नेतामाथि अपराध भयो भनेर हस्ताक्षर गरिरहेका छन्। उनले थपे त्यसैले यो अभियानमा नेपालमा भएका नेपाली मात्र होइन, टाइम स्क्वायर न्युयोर्कदेखि बुर्ज खलिफाको आँगनसम्म जसले नेपाल र यहाँको राजनीतिक बुझेको छ उसले यो अन्याय हो भनेर हस्ताक्षर गर्न थालिसक्यो उनले बताएका छन्। झाले भने रवि लामिछानेको गिरफ्तारीपछि अभियानलाई राजनीतिक मिसन मात्र नभएर परिवर्तनको मिसनको संज्ञा दिए। उनले भने यो परिवर्तनको यात्रा हो, अब परिवर्तनको लागि 28 महिना बाँकी छ भनेर सोच्नुहोस्। 2084 को निर्वाचनमा हाम्रो गन्तव्य हो, त्यस अघि आउने उपनिर्वाचन हाम्रो एउटा माइल स्टोन हो उनले बताएका छन्। प्रवक्ता झाले आफूहरू सभापति लामिछानेलाई भेट्न जाँदा कमजोर मानसिकता लिएर गए तापनि उल्टै लामिछानेले हौसला दिएर पठाउने गरेको बताएका छन्। हामी मानसिक रूपमा कमजोर भएर हाम्रा नेता भित्र हुनुहुन्छ भनेर जान्छौँ, तर उहाँले हामीलाई हौसला दिएर पठाउनुहुन्छ। झाले भने उहाँले तिमीहरू मिसनमा लाग, मेरो पिर नगर, देश बनाउने काँधमा हाम्रो जिम्मेवारी छ, यसलाई तिमीहरूले साझा गरेर मिसनमा लाग, मेरो पिर नगर उहाँले भन्नुहुन्छ र हौसला दिएर पठाउनुहुन्छ उनले बताएका छन्। त्यस्तै उनले कारागारमा नियम अनुसार 15 मिनट मात्र भेट्न पाइने भए पनि आफूले पुरा समयको सदुपयोग गरेर सभापति लामिछानेसँग कुराकानी गरेको जानकारी दिए। यसअघि मंगलबार कोइलारीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको हस्ताक्षर अभियानलाई व्यवस्था विरोधी र कर्मकाण्डी भन्दै व्यङ्ग्य कसेका थिए। उनले भनेका थिए, मलाई डर लागेको छ 3 करोड भन्दा माथि हस्ताक्षर गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर अभियान 3 करोड भन्दा माथि नपुगोस् है भनेर कटाक्ष गरेका थिए। त्यसको विरुद्धमा उनले यस्तो जवाब दिएका छन्, तपाईँले पीर नगर्नुहोस्, यो अब नेपाल र नेपालीको मात्रै अभियान रहेन, यो अब विश्वव्यापी रूपमा चल्ने अभियानको रूपमा अगाडि बढ्यो, त्यसकारणले तपाईँले पीर नगर्नुहोस्, चिन्ता नलिनुहोस्, तपाईँले 5 करोड हस्ताक्षर पुग्यो भने पनि यसलाई अचम्म नाम नमान्नुहोला उनले यसरी चेतावनी दिएका छन्। त्यस्तै उता नेपाली गोर्खा सेनाका पूर्व जनरल कमान्डरको टोलीले रविमाथि प्रतिशोध भएको भन्दै तुरन्त रिहा गर्न माग राखेको छ। यदि कुनै न कुनै बहानामा या झुटा मुद्दामा रविलाई फसाउने षड्यन्त्र भयो भने सम्पूर्ण पूर्व गोर्खा सैनिक सहित अहिले रहेका गोर्खा सैनिक समेत सडकमा उत्रिने र हजारौं गोर्खा सेनाले इतिहासकै कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। हस्ताक्षर अभियानको अपमान नगर्न कडा आदेश दिँदै अदालतलाई सरकारको प्रभावमा नपरी निष्पक्ष रूपमा छानबिन गरेर मुद्दा टुङ्गो लगाउन पनि आग्रह गरेको छ। अदालतको हामी अपहेलना गर्दैनौँ, अदालतमाथि हामीलाई विश्वास छ, तर सरकारका ती टाउके नेताहरूको प्रभाव र दबावमा परेर कुनै पनि हालतमा रविमाथि प्रतिशोध साधियो भने फेरि अदालत पनि बदलिएका, अदालत पनि खारेज भएका विश्वभरि ठूला ठूला दृष्टान्त छन्। त्यसरी जब अन्यायको अत्याचारको सीमा नागेर गलाभन्दा बाहिर र माथि जान्छ, त्यसपछि फेरि जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा उत्रिन्छन् र श्रीलङ्का र बङ्गलादेश जस्तो हालत पुग्छ। त्यति बेला शासकहरू भाग्ने भनेको, अन्त जाने भनेको पनि समय नपाउन सक्छन्, किनभने अरू देशमा जस्तो नेपालमा सजिलो छैन। नेपालका जनता यति सोझा छन् कि सधैँभरि नेताहरू पछि लागेर काम गरिरहेका हुन्छन्, तर जब गलाबाट माथि जाने गरी तिमीहरूको कुकर्मको हिसाब किताब गर्ने बेला आउँछ, त्यति बेला जनता कुनै पनि थकित र चिन्तित नभई अभियानमा लाग्नेछन्। त्यसकारणले यसलाई कम नआँक्न भनेर चेतावनी दिएका छन्। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले भैरवामा आफ्नो बैठक बसेको छ र सन्देश दिएको छ, सडकसम्म र सदनबाट सडकसम्म आन्दोलन गर्ने, जनताका आवाज उठाउने र त्यसरी नै अगाडि बढ्न राष्ट्रपा सभापति रवि लामिछानेले जेलबाट सन्देश पठाएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने हाल भैरवा कारागारमा छन्। सहकारी ठगी लगायतको अभियोगमा पूर्वपक्षका लागि उनी भैरवा कारागारमा रहेका हुन्। उनी बसेको भैरवा कारागार नजिकै रहेको होटेल रमादामा बुधबार राष्ट्रपा संसदीय दलको बैठक बस्यो। बैठकमा सहभागी हुन राष्ट्रपा सांसदहरू भैरवा जाँदा केही महत्त्वपूर्ण निर्णय भने गरेका छन्। आम मानिसले अपेक्षा गरे बैठक अघि नै नेताहरू सभापति लामिछानेलाई भेटेका छन्। संसदको चौथो ठूलो शक्ति रहेको राष्ट्रपाको बैठकले राजनीतिक वृत्तमा तरंग पैदा गरेको छ, महत्त्वको साथ हेरिएको छ। उक्त बैठकले व्यवस्थापिकामाथि कार्यपालिकाको हस्तक्षेप रहेको निष्कर्ष निकालेको छ। बैठकले सार्वभौम सत्ता व्यवस्थामाथि बहुमतको आधारमा कार्यपालिकामाथि हस्तक्षेप भएको निर्णय र निष्कर्ष गरेको निकालेको छ। राष्ट्रपाका प्रवक्ता मनिष झाले जानकारी दिएअनुसार सार्वभौम व्यवस्थामाथि अहिले सरकारले बहुमतको आधारमा हस्तक्षेप गरिरहेको छ। यो दुखद विषय हो। उनले हामीलाई भने हाम्रो बैठकले पनि व्यवस्थापिकामाथि कार्यपालिकाले बहुमतको आधारमा गरेको हस्तक्षेपको निष्कर्ष निकालेको छ। भिजिट भिसाको आवरणमा मानव तस्कर भन्दै राष्ट्रपाले संसदीय छानबिन समिति बनाउन माग अहिले पनि दोहोऱ्याएको छ। यही माग राखेर गत जेठ 14 गते यता निरन्तर संसदमा विरोध गर्दै आएको राष्ट्रपाले गृहमन्त्री रमेश लेखक सहित यसअघि गृहमन्त्री भएका सबैमाथि छानबिन गर्ने गरी संसदीय समिति बनाउनु पर्ने जोरदार माग गरेको छ। आफूहरूको मागबाट पछाडि नहट्ने, आन्दोलन जारी राख्ने बैठकले गरेको निर्णय प्रवक्ता झाले बताए। संसदमा हुने आन्दोलनको स्वरूपबारे तत्कालीन अवस्था र परिस्थिति हेरेर आवश्यक निर्णय लिने उनले जानकारी दिए। अवस्था र परिस्थिति हेरेर आवश्यक निर्णय लिने बताउँदै हामी लामो समयदेखि आन्दोलनमै छौँ। संसदमा हुने आन्दोलनको स्वरूपबारे तत्कालीन अवस्था र परिस्थिति हेरेर तत्काल नै निर्णय लिने प्रवक्ता झाले बताएका छन्। व्यवस्थापिकाको क्षेत्र अधिकार तोडेर आक्रामक भएकाले अब सशक्त भएर प्रतिवाद गर्नुपर्ने बैठकले निष्कर्ष निकालेको छ। बैठकले भूमि निजामती शिक्षा लगायत विधेयकमाथि संसदको क्षेत्र अधिकारलाई तोडेर आक्रमण भएको भन्दै सदनमा सशक्त भएर आवाज उठाउने समेत संसदलाई निर्देशन दिएको प्रमुख सचेतक सन्तोष परियारले बताउनु भएको छ। राष्ट्रपाले आफ्नो आन्दोलनलाई सदन मात्र सीमित नराखी सडकसम्म लैजाने निर्णय गरेको छ। यद्यपि कार्यपालिका र अन्य पार्टीको हस्तक्षेपका बावजुद पनि जनताको मुद्दा संसदमा स्थापित गराउन राष्ट्रपा सक्षम भएको बैठकको निष्कर्ष छ। प्रमुख सचेतक परियारले जानकारी दिनुभएको छ। सांसद जस्तो सार्वभौम कानुन निर्माण गर्ने विधेयकमा पनि कार्यपालिका लगायत अन्य पार्टीको हस्तक्षेप, संसदमा निजामती संघीय विधेयकमाथि जुन प्रकारको आक्रमण भयो, कुलिङ अफ पिरियडमा जुन छेडखानी भयो, जुन किसिमको बेइमानी भयो, त्यसको विषयमा राष्ट्रपाले जनताका मुद्दा संसदमा स्थापित गराएको उनले दावी गरेका छन्। लुम्बिनी पर्यटन क्षेत्र देखा परेका समस्याको विषय लगायत संसदमा लैजाने निर्णय गरेको भैरव विमानस्थल सञ्चालनदेखि लुम्बिनीको पर्यटन व्यवसायको मुद्दालाई संसदमा उठाउने परियारले जानकारी दिए। उनका अनुसार बैठकले प्रवासी नेपालीको मत अधिकारको व्यवस्थाको कार्यान्वयनका लागि समेत सरकारसँग माग गरेका छन्। संसदीय दलको नेता चयनको विषयमा बैठकमा छलफल नभएको प्रवक्ता मनिष झाले बताए। जानकारी दिए कि पूर्वपक्षीको लागि थुनामा गएपछि रवि लामिछानेको सांसद पद निलम्बनमा छ। उनी संसदीय दलको नेता समेत हुन्। लामिछाने कारागारमा रहेको दलको नेता चयन नगरेको विषयले रासपा आलोचित हुँदै आएको छ, तर उनी दोषी ठहर नभएकाले दलको नेता नयाँ चयन गर्न आवश्यकता नठानेको प्रवक्ता झाले जानकारी दिए। जब रवि लामिछाने दोषी ठहर हुनुभएको होइन, यस कारणले अहिले नै संसदीय दलको नेता फेर्नुपर्ने भन्ने पार्टीको धारणा होइन। यस विषयमा बैठकमा छलफल नै भएन, उनले हामीसँग बताए। संसदीय दलमा संयोजकको भूमिका उपनेता विराज भक्त श्रेष्ठले गर्दै आएका छन्। बुधबार संसदीय दलको बैठक बस्नु अघि केही नेताहरूले सभापति लामिछानेलाई भेटेका थिए। कार्यवाहक सभापति डीपी अर्याल, सांसदहरू सोभिता गौतम, अमित शाह, डाक्टर चन्दा कार्की लगायतले कारागारमा पुगेर सभापति लामिछानेलाई भेट गरेका हुन्। सो क्रममा सभापति लामिछानेले अहिले रासपाको पक्षमा माहौल बनेको अभियानमा लागिरहन भनेका थिए। उनीहरू यसअघि उनले आफ्नो पक्षमा 25 लाख बढी सर्वसाधारणले मत दिने गरी चलाएको हस्ताक्षर अभियानका लागि नेताहरूप्रति आभार व्यक्त गर्दै यसलाई 50 लाख पुर्याउने गरी अगाडि बढ्न पनि निर्देशन दिएको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभा सभापति रवि लामिछानेमाथि भएको प्रतिशोधको विरुद्धमा अहिले देश विदेशबाट विभिन्न संघ र संस्थाहरूले भटाभट हस्ताक्षर अभियान चलाएपछि काङ्ग्रेस एमाले मात्र नभएर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले समेत कटाक्ष गर्नुभएका छन्। जेलभित्र रहेका रवि लामिछानेसँग किन डराएको भनेर जनताले प्रश्न सोधिरहेका छन्। धन्यवाद, नमस्कार।